दार्जिलिङका अलावा सिक्किम पनि भारतको अभिन्न अङ्ग नभएको गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङका नेता अनिल लोप्चाङको दाबी। गोर्खाको एकतालाई कसैले पनि रोक्न नसक्ने दिए भारतलाई कडा चेतावनी। ट्रम्प रुससँग नजिकिएपछि अमेरिकाले निकाल्यो काठमाडौँमा रहेको आफ्नो दूतावासबाट यस्तो ब्यानर। युरोप र युक्रेनमा मचियो हङ्गामा। सदाका लागि अमेरिकाले रोक्यो भारतलाई दिँदै आएको यति ठूलो बजेट, भारतमा छायो गम्भीर चिन्ता। पोखराबाट दुबई सिधा उडान गर्ने बारे परराष्ट्र मन्त्री राणा र दुबईका मन्त्रीबीच भयो सहमति। तत्काल पोखराबाट दुबईको लागि सिधा उडान थाल्ने युएईको प्रतिबद्धता। युद्ध विरामलाई उल्लङ्घन गर्दै गाजामा इजरायलले गर्यो हवाई हमला, 3 प्यालेस्टाइनी प्रहरीको ज्यान गयो। नेपालको सङ्घीयताको लागि अमेरिकाले दिँदै आएको सहयोग ट्रम्पले रोके। आखिर सङ्घीयता कहाँबाट आएको रहेछ त? यसबारेको समाचार र अमेरिका र रुसबीच साउदीमा युक्रेन युद्धबारे वार्ता हुँदै युक्रेनले भने दियो यस्तो प्रतिक्रिया लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङका नेता अनिल लोप्चाङले दार्जिलिङको अलावा सिक्किम पनि भारतको अभिन्न अङ्ग नभएको बताएका छन्। दार्जिलिङकै एक कार्यक्रममा बोल्दै नेता लोप्चाङले भने, दार्जिलिङ सुगौली सन्धिबाट भारतमा गाभिएको र त्योभन्दा पहिला सिक्किम दार्जिलिङ नेपालकै अभिन्न अङ्ग भएकाले दार्जिलिङले स्थायी राजनैतिक समाधान नपाएसम्म सिक्किम पनि भारतको अभिन्न अङ्ग नभएको बताएका हुन्। जबसम्म दार्जिलिङमा आन्दोलन जारी रहन्छ, जबसम्म दार्जिलिङले स्थायी राजनैतिक समाधान पाउँदैन, तबसम्म सिक्किम पनि जीवित रहेको उनले बताएका छन्। साथै उनले गोर्खालीहरूलाई फुटाउन सिक्किममा भारतले केही मानिसहरू खडा गरेको पनि आरोप लगाएका छन्। तर जति मानिसै खडा गरे पनि दार्जिलिङमा कसैले पनि गोर्खाली जातिलाई फुटाउन नसक्ने उनको दाबी रहेको छ। किनकि दार्जिलिङका जनताको मनमा केवल आफ्ना पुर्खाहरूले आर्जेको भूमिको माया रहेकाले जाति जातिमा फाटो नआउने उनको धारणा रहेको छ।
हामी 1815 को सुगौली सन्धिसँगै 1865 को सिन्चोलासँगै सन्धिसँगै आएको हामी आज कसरी खेताला भन्दा तल्लो स्तरमा शरणार्थी हुन पुग्यो। तपाई र मेरो जमिन, तपाई र मेरो यो माटो कसैले दाइजोमा दिएको होइन, यो गोर्खाको वीरता हो। सिक्किम भारतको अङ्ग होइन। जबसम्म दार्जिलिङ छ सिक्किम जिउँदो छ। सिक्किमले यति बुझेको राम्रो।
काठमाडौँको महाराजगञ्जमा रहेको अमेरिकी राजदूतावासले 2 वर्षदेखि दूतावासको बाहिरी भागमा झुन्ड्याएको ब्यानर हटाएको छ। रुस युक्रेन युद्धपछि अमेरिकाले आफू युक्रेनको पक्षमा रहेको बेहोरा लेख्दै ब्यानर झुन्ड्याएको थियो। रिपब्लिकन पार्टीका तर्फबाट डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएको 3 साता नपुग्दै दूतावासमा युक्रेनको समर्थनमा झुन्डाइएको निलो भुइँमा पहेँलो अक्षर लेखिएको ब्यानर ट्रम्पले युद्धमा युक्रेनलाई निरन्तर समर्थन गर्न नसकिने बताएपछि हटाइएको हो। उक्त ब्यानरप्रति काठमाडौँमा रहेका झन्डै एक दर्जन विदेशी दूतावास तथा नियोगको समर्थन रहेको अमेरिकी दूतावासको दावी रहेको छ। नेपालका लागि अस्ट्रेलिया, बेलायत, Finland, France, Germany, Japan, Korea, Norway लगायतका दूतावासहरूको समर्थन रहेको दूतावासले गत वर्ष फेब्रुअरीमा जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। त्यसैगरी युरोपियन युनियन र युक्रेनको कन्सुलेट जनरल अफिसले पनि ब्यानरमा समर्थन जनाएको बताएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मुख्य सहयोगीका रूपमा रहेका अर्बपति एलन मस्कले भारतीय चुनावमा मतदाताको सहभागिता बढाउनको लागि भन्दै दिँदै आएको 182 करोड भारतीय रुपैयाँ बराबरको फन्डिङ रद्द गरेका छन्। मस्कको नेतृत्वमा रहेको डिपार्टमेन्ट अफ गभर्नमेन्ट डिओजीले एक लिस्ट जारी गर्दै 15 प्रकारका फन्डिङहरू रद्द गरेका हुन्, जस अन्तर्गत एउटा प्रोग्रामका रूपमा रहेको चुनाव प्रक्रिया बलियो बनाउने उद्देश्यसहित दिँदै आएको 42 करोड रुपैयाँको फन्डिङ रोकिएको हो। नेपालमा पनि अमेरिकाले चुनावी फन्डिङका रूपमा आउने पैसा यही फैसलाका कारण अब रोकिने भएको छ। भारतले यो फन्ड मार्फत 182 करोड भारु पाउने गरेको थियो। भारतमा अमेरिकाले चुनावी नतिजा प्रभावित गर्नको लागि रकम खर्चने गरेको भन्दै आलोचना भएको छ। पछिल्लो समय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नियुक्तिसँगै विश्वभर अमेरिकाले कुल शीर्षकमा कसरी खर्च गरिरहेको छ भनेर अनुसन्धान गरिरहेको छ। ट्रम्पले आफ्ना देशका नागरिकले तिरेको करको दुरुपयोग रोक्ने र अमेरिका फर्स्ट नीति अन्तर्गत रकम खर्चने बताउँदै सबै वैदेशिक सहायताका विषयमा अहिले अनुसन्धान गरिरहेका छन्।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग युएईका विदेश अर्थ तथा व्यापार मामिला सम्बन्धी राज्यमन्त्री अहमद अली अल साहेगले आज ओमनको राजधानी मस्कटमा शिष्टाचार भेटवार्ता गरेका छन्। भेटका क्रममा नेपाल र संयुक्त अरब इमिरेट्स बीचको द्विपक्षीय सम्बन्धका साथै श्रम, पर्यटन तथा आर्थिक विकासका विविध विषय र जलवायु परिवर्तनका कारण परेको प्रभाव न्यूनीकरणका लागि आवश्यक सहकार्यका विषयमा कुराकानी भएको बताइएको छ। उक्त अवसरमा मन्त्री डाक्टर देउवाले नेपाली जनशक्तिलाई रोजगारी प्रदान गर्दै आएकोमा मन्त्री साहेग मार्फत संयुक्त अरब इमिरेट्स सरकारलाई विशेष धन्यवाद ज्ञापन गरेकी थिइन्। मन्त्री साहेगले युएईको आर्थिक सामाजिक विकासमा नेपाली जनशक्तिको ठूलो योगदान रहेको भन्दै प्रशंसा गरेका थिए। भेटवार्ताका क्रममा दुई देशबीच पर्यटन, आर्थिक विकास, व्यापारका क्षेत्रमा आगामी दिनमा गर्न सकिने सहकार्य एवं लगानीका बारेमा पनि छलफल भएको बताइएको छ। मन्त्री डाक्टर देउवाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा युएईको दुबईबाट प्रत्यक्ष उडान सुरु गर्न मन्त्री साहेगसँग आग्रह गरेको पनि उनको सचिवालयले जनाएको छ। मन्त्री साहेगले यस विषयमा तत्कालै प्राविधिक अध्ययन थाल्ने र उडान सुरु गर्ने योजनाका साथ अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका थिए। गाजापट्टीमा आइतबार इजरायली हवाई आक्रमणमा कम्तीमा 3 प्रहरी अधिकारीको मृत्यु भएको प्यालेस्टाइनी स्रोतले जनाएको छ। इजरायली सेनाका प्रवक्ताले दक्षिणी गाजामा ड्रोनद्वारा गरिएको आक्रमणले सशस्त्र व्यक्तिहरूलाई निशाना बनाएको एक विज्ञप्ति मार्फत जनाएको छ। प्यालेस्टाइनको आन्तरिक तथा राष्ट्रिय सुरक्षा मन्त्रालयले रफाहको पूर्वमा अल सौका क्षेत्रमा मानवीय सहायता पुर्याउने क्रममा अधिकारीहरूमाथि आक्रमण भएको एक विज्ञप्तिमा उल्लेख गरेको छ। मन्त्रालयले आक्रमणको निन्दा गरेको छ। साथै अन्तर्राष्ट्रिय मध्यस्थकर्ताहरूलाई इजरायललाई पुलिस बलहरूमा आक्रमण रोक्न दबाब दिन आग्रह गरेको छ। जनवरी 19मा लागू भएको हमाससँगको युद्ध विरामको बावजुद इजरायलले गाजामा धेरै हवाई आक्रमण गरिरहेको छ। नेपालमा सङ्घीयताको भविष्यबारे अड्कलबाजी भइरहेका बेला अमेरिकी सरकारले त्यसका लागि छुट्याएको 2 करोड डलरको सहयोग तत्काल प्रभावित हुने गरी रद्द गरेको छ। एलन मस्कको नेतृत्वमा राष्ट्रपति ट्रम्पले गठन गरेको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सीले जारी गरेको सूचना अनुसार अमेरिकी करदाताबाट प्राप्त उक्त रकम तत्काल लागू हुने गरी रद्द गरिएको हो। आर्थिक सहायताका नाममा छुट्याइएको 2 करोड डलर तथा जैविक विविधता र बायोडाइभर्सिटीका लागि छुट्याइएको 1 करोड 90 लाख डलरको सहयोग पनि रद्द भएको छ। लैङ्गिक समानतासँगै अपाङ्गता र जातीय समूहहरूका नाममा छुट्याइएको 17 लाख डलरको सहयोग पनि रद्द भएको छ। सङ्घीय गणतन्त्र, धर्मनिरपेक्षता, लैङ्गिक समानता स्वदेशी एजेन्डा भएको दावी गर्दै आएका नेपाली राजनीतिक दलका लागि अमेरिकी निर्णयले ठूलो आघात पुर्याएको छ। अमेरिकाको यो निर्णयले यी विषयहरूमाथि युरोपेली र वर्ल्ड ब्याङ्क जस्ता संस्थाहरूको सहयोग पनि प्रभावित हुने सम्भावना बढेको छ। नेपालमा धर्म परिवर्तनका नाममा अमेरिकी सरकारले गर्दै आएको झन्डै 10 करोड डलर अहिले अमेरिका र नेपालमा विवादको विषय बनेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले रुसी अधिकारीहरूलाई भेट्ने भएका छन्। आगामी केही दिनमै युक्रेनी युद्ध अन्त्य गर्नेबारे छलफल गर्न साउदी अरबमा यो भेटघाट हुन लागेको अमेरिकी अधिकारीहरूले बताएका छन्। रुबियोसँग राष्ट्रिय सुरक्षा सल्लाहकार मार्क वाल्टज, मध्यपूर्वका लागि अमेरिकी विशेष दूत स्टिभ वेटकफ समेत जाने अधिकारीहरूले बताएका छन्। युक्रेनका लागि अमेरिकी विशेष दूत किथ किलोगले बताए अनुसार अमेरिका रुस र युक्रेन वार्तामा संलग्न हुनेछन्, तर यो वार्तामा युरोपलाई नबोलाइने उनले बताएका छन्। साउदी अरबमा हुन लागेको वार्तामा युक्रेनलाई नबोलाइएको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। युक्रेन शान्ति वार्ताबारे रुससँग अगाडि बढिरहँदा अमेरिकाले युरोपलाई पुरै बेवास्ता गरिरहेको छ। युक्रेन युद्धबारे आगामी हप्ता युरोपेली देशहरूले पेरिसमा आकस्मिक सम्मेलन बोलाएका छन्। भारतको राजधानी नयाँ दिल्लीको रेलवे सब स्टेसनमा भएको भागदौडको घटनापछि भारत सरकारले मृतकका परिवार र घाइतेहरूलाई क्षतिपूर्ति दिने घोषणा गरेको छ। रेलवेले गरेको क्षतिपूर्ति घोषणा अनुसार मृतकका परिवारलाई जनही 10 लाख र घाइतेको उपचारको लागि 2.5 लाख भारु दिइनेछ। गैराती भएको घटनामा अहिलेसम्म 18 जनाको ज्यान गएको पुष्टि भएको लोकनायक अस्पताललाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। घाइतेहरूको लोकनायक अस्पतालमा उपचार भइरहेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुरेश कुमारका अनुसार यतिबेला अस्पतालमा 12 जनाको उपचार भइरहेको छ। सबैजना खतरामुक्त रहेको अस्पतालले जनाएको छ। भारतको प्रयागराजमा चलिरहेको कुम्भ मेलामा जानेहरूका कारण रेलवे स्टेसनभित्र र बाहिर खचाखच भरिएको थियो।
युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युरोपेली देशहरूलाई संयुक्त सेना बनाउन अपिल गरेका छन्। म्युनिख सुरक्षा सम्मेलनमा आफ्नो सम्बोधनमा जेलेन्स्कीले अमेरिकाले युरोपका मुद्दाहरूलाई अस्वीकार गर्न सक्ने र यसो भयो भने यसले युरोपको सुरक्षामा गम्भीर खतरा निम्तने आशंका पनि व्यक्त गरेका छन्। रुसले यसै गर्मीमा युरोपमाथि आक्रमण गर्ने तयारी गरिरहेको आफूले आफ्नो गुप्तचर निकायबाट थाहा पाएको जेलेन्स्कीले दावी गरेका थिए। मलाई विश्वास रहेको छ कि युरोपले आफ्नै सशस्त्र सेना सिर्जना गर्ने समय आएको छ। इमान्दार भएर भन्नुपर्दा अब हामीहरूले यो कुरालाई अस्वीकार गर्न सक्दैनौँ कि अमेरिकाले युरोपलाई खतरा निम्त्याउन सक्ने मुद्दाहरूमा होइन भन्न सक्छ, युक्रेनी राष्ट्रपतिले भने। सञ्चार माध्यमहरूमा छापिएका खबरका अनुसार युरोपले एकताबद्ध भएर साझा विदेश तथा रक्षा नीति बनाउनु आवश्यक रहेको जेलेन्स्कीले जोड दिएका छन्। यसले अमेरिकालाई पनि युरोप आफ्नो सुरक्षाप्रति गम्भीर छ भनेर देखाउने उनको भनाइरहेको थियो। पुटिनले आफ्नो सशस्त्र सेनामा 1.5 लाख जवानहरू थप्दै गरेको दावी जेलेन्स्कीले गरेका थिए। रुसमा हरेक हप्ता सेना भर्ती कार्यालयहरू खोलिएको पनि उनले बताएका छन्। रुसले यही गर्मीयाममा प्रशिक्षण अभ्यासको बहानामा बेलारुसमा सेना पठाउने योजना बनाएको उनको भनाइरहेको थियो। यो युरोपेली देशहरू विरुद्धको अभियानको सुरुवात हुन सक्ने पनि उनले बताएका छन्। नेटोको सैन्य समितिका अध्यक्ष एडमिरल गिउसेप्पे कागो ड्र्यागनले भने आफूसँग यसबारेमा पुष्टि गर्ने जानकारी नभएको बताएका छन्। अमेरिका र रुसबीच युक्रेन युद्ध अन्त्यका लागि सिधा वार्ताको सम्भावना बढेसँगै युरोपियन नेताहरूले आकस्मिक बैठकको तयारी गरेका छन्। अमेरिकाले युरोपेली नेताहरूलाई सिधा वार्ता प्रक्रियामा सहभागी नगराउने सङ्केत देखाएपछि युरोपेली देशहरू एकत्रित भई नयाँ रणनीति बनाउन लागेको बताइएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनको नेतृत्वमा आगामी हप्ता पेरिसमा हुने यो बैठकमा जर्मनी, बेलायत, पोल्यान्ड लगायत युरोपियन युनियनका प्रमुख सदस्य राष्ट्रको सहभागिता रहनेछ। बैठकको उद्देश्य अमेरिकाले रुससँग गर्ने सम्भावित सम्झौताले युरोपमा पार्ने असरबारे छलफल गर्नु र युक्रेन युद्धमा युरोपको भूमिकालाई पुनः परिभाषित गर्नु रहेको बीबीसीले जनाएको छ। ब्रिटेनका प्रधानमन्त्री कियर स्टारमरले यसलाई पुस्तौँदेखि आएको सुरक्षा सङ्कटको संज्ञा दिँदै युरोपले अब नेटोमा प्रमुख भूमिका खेल्नुपर्ने बताएका छन्। हामीले अमेरिका र युरोप बीचको सहकार्यलाई बलियो बनाउनुपर्छ। हाम्रो ध्यान बाह्य शत्रुतिर केन्द्रित हुनुपर्छ। आन्तरिक मतभेदले विचलित गरिनु हुँदैन, उनको भनाई उद्धृत गर्दै बीबीसीले लेखेको छ। स्टारमरले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग वार्ता गर्न वासिङटन जाने र युरोपियन नेताका धारणा त्यहाँ प्रस्तुत गर्ने पनि बताएका छन्। युक्रेन युद्ध अन्त्यका लागि अमेरिका र रुसबीच सिधा वार्ता गर्ने तयारी भइरहेको अमेरिकी अधिकारीहरूले बताएका छन्। व्हाइट हाउसका वरिष्ठ अधिकारीका अनुसार अमेरिकी विदेश मन्त्री मार्को रुबियो सहित ट्रम्प प्रशासनका उच्च अधिकारीहरू आगामी दिन साउदी अरबियामा रुसी तथा युक्रेनी वार्ताकारहरूसँग भेटघाट गर्नेछन्। डोनाल्ड ट्रम्पका विशेष दूत किथ केलेगले वार्तामा धेरै पक्ष संलग्न भएका कारण पछिल्ला वार्ताहरू असफल भएको तर्क गरेका छन्। कहिलेकाहीँ सत्य अप्रिय लाग्न सक्दछ, तर म भन्छु धेरै पक्ष सहभागी हुँदा वार्ता जटिल बन्न जान्छ। यसपटक हामीले सीमित सहभागिता सुनिश्चित गर्नेछौँ, उनले भने। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले रुसी समकक्षी भ्लादिमिर पुटिनसँग फोन वार्ता गर्दै शान्ति प्रस्ताव अघि बढाउने बताएका थिए। ट्रम्पले आफूले रुससँग वार्ता गर्ने निर्णय गरिसकेपछि मात्रै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई जानकारी गराएका थिए, जसले युक्रेनमा असन्तोष निम्त्याएको छ। अमेरिकाले युरोपलाई वार्ताबाट अलग्याउने सङ्केत देखाएपछि पोल्यान्डका विदेश मन्त्री सिकोरस्कीले राष्ट्रपति म्याक्रोनको पहलमा आकस्मिक बैठक बोलाएको पुष्टि गरेका छन्। लेबनानी अधिकारीहरूले शनिबार संयुक्त राष्ट्रसङ्घको काफिलेमा आक्रमण गर्ने 25 भन्दा बढी व्यक्तिलाई गिरफ्तार गरिएको जनाएको छ। उक्त आक्रमणमा बलको निवर्तमान उपकमान्डर सहित दुई शान्तिसेना घाइते भएका थिए। संयुक्त राष्ट्रसङ्घ र लेबनानी अधिकारीहरूले आक्रमणको निन्दा पनि गरेका छन्। लेबनानी सेनाको खुफिया एजेन्सीले 25 भन्दा बढी व्यक्तिलाई गिरफ्तार गरेको छ। आन्तरिक मन्त्री अहमद अल हज्जरले शनिबार एक आपतकालीन सुरक्षा बैठकपछि पत्रकारहरूसँग भने, यी बन्दीहरूले आक्रमण गरेका हुन् भन्ने होइन, तर यसको जिम्मेवार को हो भन्ने अनुसन्धानले देखाउँछ, उनले थपे। उक्त आक्रमणमा आफ्नो मिसन सकेर घर फर्किँदै गरेका नेपाली नागरिक तथा निवर्तमान फोर्स कमान्डर नेपाली सेनाका उपरथी चुकबहादुर ढकाल घाइते भएका छन्। साथै लेबनानमा रहेको संयुक्त राष्ट्रसङ्घीय अन्तरिम बल युनिफिलले आफ्नो एउटा गाडीमा आगजनी गरेपछि छानबिन गर्न आग्रह गरेको छ।
युनिफिलका उपप्रवक्ता कान्डिस आरडिएलले एएफपीसँग दोस्रो नेपाली शान्ति सैनिक पनि घाइते भएको र अस्पतालमा भर्ना गरिएको जानकारी दिएका छन्। प्रधानमन्त्री नवाफ सलामले आक्रमणको कडा निन्दा गरेका छन्। लेबनानका लागि संयुक्त राष्ट्रसङ्घका विशेष संयोजक जेनिन हेसिस प्लासचार्ट र युनिफिल कमान्डर जनरल एरेल्डो लाजारोसँगको वार्तामा दोषीहरूलाई पक्राउ गर्ने बाचा गरे। ब्राजिलले जुलाई 6 र 7 मा रियो द जेनेरियोमा ब्रिक्स नेताहरूको शिखर सम्मेलन आयोजना गर्ने विदेश मन्त्री माउरो भिएराले बताएका छन्। ब्राजिलले 2025 को लागि ब्रिक्सको अध्यक्षता लिएको छ र शिखर सम्मेलनको लागि एजेन्डा र विषयहरू तयार गर्न कार्य समूहहरूको नेतृत्व गरिरहेको छ। सुरुमा 2009मा ब्राजिल, रुस, भारत र चीनद्वारा स्थापित दक्षिण अफ्रिका 2010मा सामेल भएको ब्रिक्समा अब कुल 10 पूर्ण सदस्यहरू रहेका छन्। ब्रिक्सका पूर्ण सदस्य र साझेदार 20 देशका राष्ट्र प्रमुखहरूलाई स्वागत गर्ने बताएका छन्। गत सोमबार नेपाल र भारतबीच ऊर्जा सचिव स्तरीय बैठक नयाँ दिल्लीमा बस्यो। ऊर्जा, जलस्रोत तथा सिँचाइ सचिव सुरेश आचार्यको अध्यक्षतामा बसेको बैठकको मुख्य एजेन्डा दुई क्रस बोर्डर प्रसारण लाइनको मोडालिटी टुङ्ग्याउनु रहेको थियो। प्रसारण लाइनको मोडालिटीमा सैद्धान्तिक सहमति जुटेपछि नेपालले एउटा प्रस्ताव भारतलाई गर्यो। उक्त प्रस्तावपछि सबैजना एकछिन चुप लागे। त्यसपछि पुनः बैठक सुरु भयो। नेपालले सोलर our अर्थात् दिउँसोमा मात्रै बिजुली पाएको र स्थानीय उत्पादन घट्दा औद्योगिक क्षेत्रमा दैनिक 8 घण्टासम्म लोड कटौतीको सामना गर्नु परेको भन्दै पिक our अर्थात् बिहान र बेलुका बिजुली दिन भारतसँग प्रस्ताव गर्यो। तर भारतले पिक आवरमा आफूहरू सहज नहुने भन्दै स्रोत भएको नेपालले स्टोरेज प्रोजेक्टमा ध्यान दिनुपर्ने भारतीय अधिकारीहरूले बताए। हामीले हाम्रो समस्या देखाएर पिक आवरमा बिजुली चाहिएको विषय उठायौँ, बिजुली निर्यात गरिदिन भन्यौँ, सचिव स्तरीय बैठकमा सहभागी एक अधिकारीले भने। उनीहरूले भारतमा नै बिजुलीको समस्या रहेको सुनाए। हामी यसमा सकारात्मक छौँ, के गर्न सकिन्छ हेर्छौँ भने। तर सम्भावना बोकेको नेपालले स्टोरेज प्रोजेक्टमा ध्यान दिनुपर्ने उनीहरूको कुरा रहेको थियो। ती अधिकारीका अनुसार नेपाल आफै सचिनुपर्ने अवस्थामा रहेको छ। हामी आफै हिउँदमा निर्भर हुने बाटोमा लाग्नुपर्छ। ठुलो स्टोरेज प्रोजेक्ट नगरेसम्म काम छैन, हामी आत्मनिर्भर हुनैपर्छ, उनले भने। यतिको ठुलो सम्भावना नै सम्भावना भएको देशले अरूसँग सङ्कट टार्न बिजुली माग्नु पर्नु लाजमर्दो विषय हो। नेपालका अधिकांश जलविद्युत आयोजनाहरू नदी प्रवाहमा आधारित रहेको छ। जडित क्षमता 3500 मेगावाट पुगेको भए पनि हिउँदमा 1500 मेगावाट पुरा गर्न 600 मेगावाटसम्म भारतबाट आयात गर्नुपर्ने बाध्यता रहेको छ। नदी प्रवाही आयोजनाको उत्पादन हिउँदमा 30% भन्दा तल छ। बर्खामा भने भारतले नकिनिदिए खेर फाल्नुपर्ने बाध्यता रहेको छ। आठौं हिन्द महासागर सम्मेलन आजबाट ओमानको राजधानी मस्कटमा सुरु हुँदैछ। कार्यक्रममा सहभागी हुन परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा मस्कट पुगेकी छिन्। उनलाई भारतीय समकक्षी डाक्टर एस जयशङ्कर र ओमानका विदेश मन्त्री बद्र बिन हमाद अल बुसैदीले स्वागत गरेका छन्। राणा बुसैदीको निमन्त्रणामा गत शुक्रबार त्यसतर्फ प्रस्थान गरेकी थिइन्। भ्रमणका दौरान मन्त्री राणाले विश्वको दक्षिणी भेगको आवाजलाई बुलन्द पार्ने सत्रलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। राणाले ओमानका विदेश मन्त्री र ऊर्जा तथा खनिज मन्त्रीसँग द्विपक्षीय भेटवार्ता गर्नेछिन्। यस अतिरिक्त आपसी सहयोगका क्षेत्रमा केही समझदारी पत्रमा हस्ताक्षर गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। पश्चिमी मालीमा गैर कानुनी रूपमा सञ्चालित सुन खानी भत्किँदा कम्तीमा 48 जनाको मृत्यु भएको त्यहाँका अधिकारीहरूले बताएका छन्। माली अफ्रिकाको प्रमुख सुन उत्पादक देशहरूमध्ये एक हो। त्यहाँ उत्खनन स्थलहरूमा प्राय घातक पहिरो र दुर्घटनाहरू हुने गर्दछन्। विश्वको सबैभन्दा गरिब देशहरूमध्येको एक यस देशमा बहुमूल्य धातुको अनियमित उत्खनन नियन्त्रण गर्न अधिकारीहरूले सङ्घर्ष गरिरहेका छन्। खानी भत्किएर मृत्यु हुनेको सङ्ख्या 48 पुगेको छ, एक प्रहरीले भने। केही पीडित खानीमा फसेको र तिनीहरूमध्ये एक महिला पनि रहेको बताइएको छ, जसको पिठ्युमा बच्चा पनि रहेको बुझिएको छ। एक स्थानीय अधिकारीले खानी भत्किएको पुष्टि गरे भने केनियाबा गोल्ड माइनर्स एसोसिएसनले पनि मृत्यु हुनेको सङ्ख्या 48 रहेको जनाएको छ। पीडितहरूको खोजी जारी रहेको वातावरणीय सङ्गठनका प्रमुखले बताएका छन्। अमेरिकाले युक्रेनसँग रुस विरुद्ध लड्न अहिलेसम्म गरेको सहयोगको बदलामा त्यहाँको आधा खनिज स्रोतको स्वामित्व मागेको छ।
ट्रम्प प्रशासनका वित्त मन्त्री स्कट बसेन्ट बुधबार युक्रेनका राष्ट्रपति जेलेन्स्कीसँग किभमा भेटवार्तामा रहेका थिए। ट्रम्प प्रशासन तर्फबाट पहिलो युक्रेन भ्रमणका क्रममा वित्त मन्त्री बेसेन्टले जेलेन्स्कीसँग रुस विरुद्धको लडाईँमा अहिलेसम्म अमेरिकाले गरेको सहयोग र आगामी दिनहरूमा पनि सहायता जारी राख्नको लागि आधा खनिजमा स्वामित्व दिनुपर्ने शर्त राखेका थिए। उक्त शर्तलाई जेलेन्स्कीले अस्वीकार गरिदिएको युक्रेनी अधिकारीहरूलाई उद्धृत गर्दै अमेरिकी अखबार the New York टाइम्सले उल्लेख गरेको छ। अमेरिकी सहयोगको क्षतिपूर्तिको रूपमा ग्रेफाइट, लिथियम र युरेनियम सहित युक्रेनको सबै खनिज स्रोतहरूमा 50% स्वामित्व प्रदान गर्ने शर्त राखेका थिए। अधिकारीहरूका अनुसार प्रस्ताव हेरेपछि जेलेन्स्कीले त्यसमा भएको विवरणको समीक्षा गर्ने र युक्रेनले अर्को प्रस्ताव प्रदान गर्ने भनेका थिए। उक्त प्रस्ताव जेलेन्स्कीले म्युनिख सुरक्षा सम्मेलनको भ्रमणमा प्रदान गर्ने भनिएको थियो। शुक्रबार म्युनिख सुरक्षा सम्मेलनमा जेलेन्स्की र अमेरिकी उपराष्ट्रपति जेडी भान्सबीच भेटवार्ता भएको थियो। तर उक्त भेटमा खनिज पदार्थबारे प्रस्ताव आदान प्रदान भयो कि भएन भन्ने सार्वजनिक नभएको न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। शनिबार म्युनिखमा पत्रकारहरूसँग बोल्दै जेलेन्स्कीले ट्रम्प प्रशासनको उक्त प्रस्ताव अस्वीकार गरेको बताएका थिए। प्रस्तावमा के थियो भनेर नखुलाइए पनि वासिङटनले सुरक्षाको ग्यारेन्टी नगरेको बताएका थिए। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल सहभागी पोखरा भ्रमण वर्ष 2025 घोषणा सभामा तीन तरिकाले कार्यक्रमको उद्घाटन गरिँदै थियो। पहिलो स्विच अन गरेर डिजिटल पानसमा बत्ती बाल्ने, दोस्रो स्पार्किङ मेसिनबाट आगोको झिल्को निकाल्ने र तेस्रो बेलुनमा ब्यानर उडाउने। पहिलो र दोस्रो तरिकाले उद्घाटन कार्यक्रम सकिएको थियो। तेस्रो तरिकाले उद्घाटन गर्न हाइड्रोजन ग्यास भरिएका बेलुनका झुप्पा तयार अवस्थामा रहेको थियो। पोखरा महानगरका प्रवक्ता मोतीलाल तिमिल सिन्हाका अनुसार तेस्रो चरणको उद्घाटन गर्न बेलुनको एउटा झुप्पा अर्थमन्त्री विष्णु पौडेलले समातेका थिए। अर्को झुप्पा पोखराका मेयर धनराज आचार्यले समातेका थिए। तिमिल सिन्हाका अनुसार एउटा झुप्पामा 30वटा जति हाइड्रोजन भरिएको बेलुन थियो। दुईटा झुप्पामा गरेर 60वटा जति बेलुनमा बाँधेर पोखरा भ्रमण वर्षको ब्यानर उडाउने तयारी रहेको थियो। बेलुनमा ब्यानर बाँधेर उडाउने बेलासम्म दोस्रो तरिका अनुसारको उद्घाटन गर्दा आगोको झिल्का आउन छाडेकै थिएन। जन्मदिन मनाउन प्रयोग गरिने आगो झिरझिर गरे जस्तै स्पार्किङ मेसिनबाट निरन्तर आगोको झिल्का माथि उडिरहेको थियो। हाइड्रोजन भरिएका बेलुन उडाउन ठिक्क पारिएका बेला आगोको उक्त झिल्का बेलुनमा पुग्यो। दुईटी बेलुनका झुप्पा अचानक बम पड्किए जस्तै पड्किन पुग्यो। त्यसरी पड्किँदा अर्थमन्त्री पौडेल र मेयर आचार्य ज्वलनको शिकार बन्न पुगे। पोखराको नयाँ बजारमा रहेको प्रदर्शनी केन्द्रमा आयोजित कार्यक्रममा हाइड्रोजन भरिएका बेलुन पड्किँदा ज्वलनमा परेका अर्थमन्त्री पौडेललाई गण्डकी अस्पताल र मेयर आचार्यलाई फिस्टेल अस्पताल लगियो। अस्पतालले थप उपचार गर्न किर्तिपुर अस्पताल रिफर गरेको छ। किर्तिपुर अस्पतालका अनुसार उनीहरू दुवैको सघन उपचार कक्षमा उपचार भइरहेको छ। अस्पतालका चिकित्सकहरूले गरेको प्रारम्भिक मूल्याङ्कन अनुसार उनीहरूको 5 देखि 6% जलेको र अनुहारमा ज्वलन भएकाले श्वास नली र फोक्सोमा असर पर्न सक्ने सम्भावना भएकाले उच्च निगरानीमा उपचार भइरहेको छ। आगोले जल्दा अर्थमन्त्री पौडेलको हात र मेयर आचार्यको अनुहार जलेको पोखरा महानगरका प्रवक्ता तिमिल सेनाले बताएका छन्। उनीहरू अहिले खतरामुक्त रहेको पनि उनले जानकारी दिएका छन्। हाइड्रोजन भरिएका बेलुन पड्किएर अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते भएका विषयमा अनुसन्धान थालेको कास्की प्रहरी प्रमुख एसपी श्यामबाबु ओलियाले बताएका छन्। कसरी बेलुनमा हाइड्रोजन भरिएछ, यसको कानुनी पाटो के छ भनेर हामीले अनुसन्धान गरिरहेका छौँ, उनले भने। गैर कानुनी देखिए कारबाही गर्छौँ। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अहिले भू राजनीति जटिल अवस्थामा रहेको बताएका छन्। पार्टी निकट समाजवादी प्रेस संगठनको राष्ट्रिय भेलालाई आइतबार काठमाडौँमा सम्बोधनका क्रममा रसिया युक्रेन युद्ध र मध्यपूर्व सहितको समस्या विश्व राजनीतिको जटिल मोडमा रहेको बताएका छन्। अहिले गाजा क्षेत्र खाली गर्ने कुरा रहेको छ। साउदी अरेबिया इरानको आफ्नो समस्या रहेको छ। विश्व परिस्थिति जटिल बन्दै गइरहेको छ, उनले भने। हामी एउटा अनुमान गर्छौँ तर अर्को हुन्छ, त्यसैले हामीले सोचेर बुझेर मात्रै हाम्रा कदम चाल्नुपर्ने हुन्छ। विश्व राजनीति सहज बाटोमा छैन। पूर्व प्रधानमन्त्री नेपाल त्यसक्रममा विक्रम सम्वत 2074 साउन अन्तिम सातादेखि एक साता लामो भ्रमणपछि भदौ 3 गते स्वदेश फर्किएका थिए। उनी त्यसबेला नेकपा एमालेको वरिष्ठ नेताका रूपमा रहेका थिए। म उस बेला उत्तर कोरिया जान खोजे। 2000 जना मानिसको नेतृत्व गर्दै म त्यता लागेको थिएँ।
उनले विगत स्मरण गर्दै भने, तर मलाई केपी ओलीजी तत्कालीन एमाले अध्यक्षले दबाब दिन थाल्नुभयो, अमेरिका, जापान र दक्षिण कोरिया रिसाउँछन् नजानुहोस् भनेर। यी तिनै देशका राजदूत म कहाँ आएर नजानु भनेर दबाब दिए। उत्तर कोरियालाई नजिस्काउनुहोस् भन्ने उनीहरूको कुरा रहेको थियो, तर आफू दबाबका बीच उत्तर कोरिया गएको उनले बताएका छन्। अध्यक्ष नेपालले आफू उत्तर कोरियाबाट फर्केपछि दुई कोरियाका राजदूत र राष्ट्रपतिबीच भेटवार्ता भएको भन्दै त्यसलाई चान्चुने मान्न नसकिने बताएका छन्। म फर्किएपछि के जादु के गजब भयो कुन्नी, उत्तर कोरिया र दक्षिण कोरियाका राष्ट्रपतिबीच भेट भयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका राष्ट्रपति किम जोङ उन बीच पनि भेट भयो। के भएछ कुन्नी, म उत्तर कोरिया गएपछि त गजब पो भएछ। माधव नेपाल 2074 भदौ पहिलो साता उत्तर कोरियाबाट फर्किएका थिए। त्यसपछि 2075 जेठ 27 गते मात्रै ट्रम्प र किमबीच पहिलो भेटवार्ता सिङ्गापुरमा भएको हो। आफ्नो भ्रमणपछिको यो उपलब्धिले जादु चलेको बताउँदै आफै पनि छक्क परेको उनले बताएका छन्। उत्तर र दक्षिणका राजदूतको भेट भएछ, खै त्यस्तो के के जादु भयो कुन्नी, सुरुमा मलाई नजानु भन्ने राजदूतहरू नै आएर जादु नै भएको भन्दै मसँग खुसी साटे। पहिले रिसाएकाहरू पनि तपाईँ उत्तर कोरिया गएपछि त गजब भयो नि भन्न थाले। उनले विश्व राजनीतिलाई स्थिरता दिन नेपालले पनि भूमिका खेल्न सक्ने तर्क गरे। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै आजको समाचारबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।